Back my YouTube channel. आज चाहिँ धेरै टाइम पछि मैले चाहिँ मुभीको चाहिँ रियाक्सन गर्न लाग्छु। मैले रियाक्सन नगरेको धेरै टाइम भइसकेको थियो। अनि साथमा चाहिँ मेरो स्पेसल गेस्ट मेरा भाइ, अनि भाइ पनि पहिलोचोटि हो रियाक्सन गर्न लाग्छ। अनि भाइलाई चाहिँ कस्तो फिल भइरहेछ, अब कस्तो महसुस भइरहेछ दाइको युट्युब च्यानलमा देखिन पाउँदा धेरै टाइम पछि?
खतरा।
खतरा हो। सो आज भाइ र मैले चाहिँ हिजो भर्खर रिलिज भइसकेको छ युट्युब च्यानलमा चाहिँ माइतीघर भन्ने मुभीको चाहिँ ट्रेलर चाहिँ आइसकेको छ युट्युबमा। जे होस् राम्रो छ, जे होस् म एकदम पर्खाइमा थिएँ। अनि त्यही भएर चाहिँ आज चाहिँ हामीले चाहिँ दुई भाइ मिलेर चाहिँ हामीले चाहिँ माइतीघर मुभीको चाहिँ ट्रेलरको रियाक्सन गर्न लाग्छौँ। अब ल स्टार्ट गर त, हेरिहालौँ माइतीघरको ट्रेलर है।
आकाशभन्दा 3 दिन 3 रात माथि चक्रकै स्वर्गबाट फुत्रुक्क पृथ्वीमा झरेकी स्वर्गकी अप्सरा जस्ती रानी बनाएर राखेका छन् रे माइती घरमा।
वाउ, यो अस्ति यो ठाउँमा हामी गएको थियौँ के सागर र म।
सैलुङ।
अर्काको फुलबारीमा
जे होस् त्यो अस्ति हामी चाहिँ एकजना भाइ र म पनि यो माइतीघरको त्यो जुन गाना छ त्यहाँ चाहिँ हामी पुगेर आइसक्यो। सैलुङ भन्ने त्यो दोलखा जिल्लामा पर्दो रहेछ।
मजा भयो नि घुमेर,
एकदम रमाइलो भयो। जे होस् यो भिडियोमा यो मुभीमा चाहिँ देखाइसकेको रहेछ यो सैलुङ भन्ने ठाउँ चाहिँ एकदम दामी, सयवटा पहाडको ठाउँलाई चाहिँ सैलुङ भन्दो रहेछन्। त्यही हो। सो अब हामी चाहिँ स्टार्ट गर्न छौँ। जे होस् दामी रहेछ है हेर्दा चाहिँ।
फुललाई यसरी आँखै फुट्ला जसरी हेरेरै मात्रै पनि केही हुने होइन हजुर।
केटी बिच्छेटी राम्छ केटा? नम्बर त ल्याउनु भएको छ होला नि।
फोन नम्बर 98 98 98 मात्रै याद हुन्छ।
98देखि धेरै माथि गएन त्यो।
सबै बन्द गर्नु पर्यो।
बुढी कन्या बस्नुभन्दा एउटा केटा छान्नु, ह्यान्डसम केटा चाह्यो भने हामीलाई मिस कल हान्नु।
के रे को बाउ? त्यो बाउनको त म।
हाम्रो केटो त ब्रुनाईको लाउरे हो, महिनाको 3 लाख लडाउँछ।
थाहा लगाई।
बाहुन कुट्नु र गाई मार्नु फेरि एउटै हो नि, यति कुरा बुझिराख्नु बुझा खलकले।
लाने भए लैजा क्यारे अहिले बोकेर, होइन भने अब अर्काले लान्छ टम्पु ठोकेर।
बिहे त म मार्साङसँगै गर्छु, तयार भएर बस।
बेके दिन तेरो घरमा आएर भाँड भैलो मचाइदिन्छु।
जिन्दगीमा पहिलोचोटि तँ बाहुनको श्राद्ध यो भोटेको छोराले गर्छ। तेरो भावनाको छालसँगै खोलै खोला बग्ने खालको मान्छे होइन म। यहाँ मेरो आप्पाको इज्जतको कुरा छ। त अझै साला बाहुन यहीँ म।
पुरा गाँठो परे यहाँ, यो गाँठो फुकाउँदा त तँ गाँठोलाई छक्काइदे।
हजुरलाई उसको विवाह कसरी गराइदिन रहर छ? लो वचन दिनुस्। लु वचन दियो।
लौ बितायो बाजीले।
सायद तपाईँलाई थाहा होला, नेपालमा कुनै समय तामाङको पनि छुट्टै राज्य थियो भन्दा राज गर्ने राजाको उत्तराधिकारी भएर युद्धमा हारेको सिपाही जस्तो पिठ्यु फर्काएर हिँड्न सुहाउला?
के गर्दिन भनेर माफी माग्न आए पनि हुन्थ्यो नि।
हाम्रो छोरी मायाको डोरी माइती घरमै राख्छौँ।
अब जे गर्छु म गर्छु।
अझ डायलग दिन्छस्?
बरु यो बेला के के ठिक पार्ने हो, घरमा ठिक पार्दै गर।
अरू त के ठिक पार्ने हो र, त्यही खाटो अलि पुरानो छ।
अस्वस्ति र
माइतीघरको ट्रेलरको चाहिँ रियाक्सन गरिसकेको छौँ। एकदम दामी, मलाई चाहिँ एकदम दामी। यो पालिको दसैँमा चाहिँ माइतीघर फिल्म हेर्न जाने सबै फ्यामिली
सब जाने हो, मस्तसँग जाने हो।
दामी लाग्यो है ट्रेलर चाहिँ एकदम दामी लाग्यो। अनि कस्तो भयो?
खतरा।
कस्तो अब त्यहाँको मुभीको त्यो साउन्डहरू अनि त्यो कस्तो मुभी चाहिँ कस्तो छ?
दुईवटा हिरो देखाएन, तिनवटा मध्ये को असली हिरो त्यही थाहा छैन।
अनि भिलेन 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 नि
बिचमा युद्ध भिलेन त त्यही बड्ड बाजे त होला नि।
सो गाइज, हामीले रियाक्सन हामीले कम्प्लिट भइसकेको छ। अनि यस्तो यो अब जुन ट्रेलर हेरिसकेपछि चाहिँ अब हल्का हल्का मुभीको स्टोरी पनि बुझिँदो रहेछ। अब दुईजना हिरो रहेछ, अनि हिरोनी एउटै, अनि उपासना सिंह ठकुरी अनि प्रकाश सपुत र धीरज मगर रहेछन्। अब मलाई चाहिँ उपासना सिंह र धीरज मगरको जोडी चाहिँ मिलोस्।
को हो फेरि धीरज मगर भन्ने?
धीरज मगर भनेको लाउरे, बुर्नेको लाउरे हो कि पुलिस हो, त्यो अब चाहिँ मुभी हेरिसकेपछि थाहा हुन्छ।
त्यो लाउरे भन्ने?
अनि त्यो हो, उपासना सिंहले चाहिँ गाउँकै अब केटालाई चाहिँ माया गर्दो रहेछ, अनि धीरज मगरले फेरि उपासना सिंह ठकुरीलाई अनि प्रकाश सपुतलाई चाहिँ उपासना सिंहले चाहिँ माया गर्दो रहेछ। अनि लास्टमा के हुन्छ त्यो चाहिँ अब असोजको 13 गते गएपछि थाहा हुन्छ। सो आजको हाम्रो
असोजको 13? ओ मेरो इक्जाम सकिन्छ नि।
असोजको 13 गते दसैँको दिन, फुलपातीको दिन।
बच्चे।
सो अनि त्यही हो, अब धेरै टाइम छैन, अब लगभग 1-2 हप्ता छ। जे होस् मलाई मुभी चाहिँ एकदम राम्रो रहेछ, अनि फ्यामिलीको पनि रहेछ, फाइट रहेछ, कमेडी भनेको अब माग्ने बुढा भइसकेपछि त फिल्मै चलिहाल्छ।
कमेडी नै हुन्छ,
काफी नामै काफी छ क्या माग्ने बुढाको चाहिँ। सो यो पालिको दसैँमा चाहिँ राम्रो होस् अनि हामी दुई भाइको चाहिँ तर्फबाट शुभकामना छ माइतीघरलाई चाहिँ।
कमेडीको राजा।
सो अनि आजको हाम्रो भिडियो के कस्तो लाग्यो गएर चाहिँ कमेन्ट गर्नु नबिर्सनु होला। अनि तल डिस्क्रिप्सनमा चाहिँ मैले तपाईँहरूलाई दिन्छु, मेरो अब अर्को आइडी पनि छ, अनि त्यहाँ चाहिँ गएर हेर्न सक्नुहुन्छ। अनि त्यही हो, आजको हाम्रो रियाक्सन के कस्तो लाग्यो, कस्तो लाग्यो?
मलाई त खतरा लाग्यो, तपाईँहरूले पनि भनिदिनु होला।
तिम्रो साथीहरूलाई भन त ल, के भन्नु?
लाइक, सब्सक्राइब, कमेन्ट, सेयर हान्न नबिर्सिनु होला।
त्यही हो, जाँदा जाँदै यति नै भन्दै once again like, share अनि सब्सक्राइब गर्न नबिर्सनु होला।
धन्यवाद।
हामी दुई भाइलाई चाहिँ एकदम माया गरिदिनु होला। मैले पनि भर्खर भर्खर अब युट्युब च्यानल चाहिँ खोलिरहेको, अनि पुरानो चाहिँ मेरो ग्रो भइसकेको थियो, बिग्रिसकेको, त्यो चाहिँ मैले तल डिस्क्रिप्सन लिङ्कमा चाहिँ सेन्ड गर्छु, तपाईँहरू गएर पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो नयाँ भिडियो। जाँदा जाँदै यति भन्दै हामी चाहिँ यहाँदेखि बिदा लिन्छौँ। Bye bye, take care, love you all you guys. ल भन त के भन्ने?
Bye bye, have a great.
Bye.